रात कराउँदै गर्छ, पिनास सुक्दै गर्छ दाइ। यस्तो भट्टाइ कुरा न मलाई पनि आउँछ। मेरो छोरालाई मैले भगायो, के गर्छौ गर जाऊ।
के के गर्छु हेर्दै जाऊ, त्यति बेर थाहा हुन्छ।
केही नाप्दैन जाऊ, म पनि डेन्जर दादा हो, मेरो नाम पनि। ए भन्दे।
अह, म जाँदिनँ। नगरीलाई नभेटी त म जाँदै जाँदिनँ। के गर्न सक्नुहुन्छ गर्नुहोस्। तपाईँले हाम्रो सम्बन्ध देख्न सक्नु भएन होइन?
परिस केटी रामेश्वर प्रसाद उपाध्यायको फेला परिस।
खै जिन्दगीमा के भइरहेछ त्यो मलाई नै थाहा छैन। आफू समस्यामा छु भनेर आफ्नै दिदीलाई समेत नभनेकी मैले। आखिर त्यो छिट्टै मसँग नजिक रहे र उनै सहारा हो भनेर मैले सबै कुरा खोलिदिएँ। एउटी टुरीलाई एक्लै सङ्घर्ष गरेर बाँच्न धेरै गाह्रो हुने रहेछ। जति बेला उसको हाँस्ने खेल्ने समय हुन्छ, जति बेला उसको जवान उमेर सुरु हुन्छ, के ऊ सधैँ डराएरै हिँड्नुपर्ने हो? अब के साँच्चै खुलेर बाँच्न नपाउने हो? के अब हुँदा हुँदा यो समाजले पनि मलाई नराम्रो देख्न थाल्छ? त्यही भएर मैले सबै कुरा लुकाएर राखेको थिएँ। आज यत्रो समस्यामा पर्नुभन्दा मलाई त्यति बेलै मारिदिएको भए हुन्थ्यो नि। आखिर म यो सब समस्यामा पर्ने त थिइनँ।
अञ्जली, अञ्जली, अञ्जली,
दिदी,
अञ्जली। सरी अञ्जली, म एक्कासी जानु पर्यो। छोड्नै नमिल्ने अवस्थामा पनि तिमीलाई मैले छोडेर गएँ। मलाई माफ गरिदेऊ है।
मलाई पनि माफ गरिदिनुहोस् दिदी, मैले आफू नै दिदीलाई सत्य कुरा भनेन।
सत्य कुरा? सत्य कुरा के हो अञ्जली, भन न।
भनिसकेँ दिदी, टोलमा सबैलाई थाहा भइसक्यो र सबैले मलाई नै नराम्रो देखिसके।
आफूलाई सम्हाल अञ्जली, सत्य कुरा के हो स्पष्ट रूपमा मलाई भन।
सत्य कुरा के हो भने दिदी,
यति ठुलो कुरा मलाई नभनेर तिमी के भयो कि अञ्जली?
खोइ के भइरहेको दिदी, त्यो मलाई नै थाहा छैन। कोही चौकीको कुरा गर्दैछन्, कोही कहाँको,
अब के गर्ने होला त्यो मलाई नै थाहा छैन। अनि अञ्जली, तिमीलाई त्यसले शारीरिक रूपमा केही त गरेन नि? छैन दिदी, त्यति बेला हजुर आउनु भएन, त्यसले मलाई केही गर्न पाएन। लौ न दिदी, अब फेरि मलाई हजुरले नै बचाउनु पर्यो। चिन्ता नगर, यो विषयमा म तिम्रो मामासँग कुरा गर्छु। बिन्ती छ दिदी, त्यसै त समाजमा यो कुरा फैलिएर म नराम्रो भइसकेकी छु। अब फेरि बेकारमा मामा हजुरलाई किन तनाव दिने? अब यो समाजमा मेरो बारेमा राम्रो सोच्नेहरू सबै चिन्तामा हुनुहुन्छ। अब तिमी एक्लै छैनौ अञ्जली, तिम्रो साथमा म छु, केही चिन्ता लिनु पर्दैन तिमीले।
मैले भनेको थिएँ नि मिजो आएपछि मलाई यो घरबाट निकाल्छन् भनेर, आज म निक्लिन बाध्य भएँ।
भाइ नरुनु दाइ नरुनु, फर्केर आउनु भइहाल्छ नि।
खै के फर्किने के नफर्किने।
फर्किने र नफर्किने कुरा होइन, त लुसुक्क निस्किहाल्नुपर्छ। अहिले गाउँले थाहा पायो भने तँलाई च्याप्प समातेर झेलाहाल्छन्।
ड्याड, मसँग एउटा प्लान छ।
तेरो प्लानमा लागेर सब बर्बाद भइसक्यो। खुरुक्क नै गइहाल बाबु,
टिका टालो त गरिदिनु होला नि बुढा।
गरिदिइहाल्छ। मैले विदेशमा सब ताजोबाजो मिलाएको छु। राम्रोसित जा, काम गर। इन्डिया पुग्न बित्तिकै फोन गर है।
अनि विदेश जाने मान्छे त इन्डिया गएर किन फोन गर्नु?
इन्डिया नि विदेशै त हो नि।
इन्डिया त जान्न म।
तेरो गल्ती सबैले थाहा भइसक्यो। जा बाबु जा,
कहाँ पायो बुढाले।
खुरुक्कन जा, छिटो जा।
जाऊ नि दोर्जे।
कहाँ केटा लिएर जान लाग्यो भने गाउँले त विदेश जान थाहा पायो भने मार्छन्। लुकी लुकी त जङ्गलको बाटो थुप्रै कुरा जा।
हस् भयो।
भाग्यमानी भए।
खोइ बिहा।
जा न जा, छिटो जा, जा न छिटो, ब्याग गरेर बिला जा जा जा। आफ्नो टेन्सन भइसक्यो। दोर्जे बल्ल आनन्द भयो, गाउँलेबाट बचाइयो। अब जाउँ ल आइज।
आनन्द भयो।
अनि प्रेम, अब त खुसी छ होला नि हैन?
खै दाइ,
हेर, अझै पनि खै भनेर त हुँदैन त। अब त आफूले आफूलाई सम्हाल्नुपर्छ भाइ।
खै कसरी सम्हाल्ने दाइ, अब उनी अर्कैको भइसकिन्।
प्रेम, अब त सधैँ यस्तै कुरा गरेर त अपाच्य हुन्छ है। ल प्रेम, आफ्नो ख्याल राखिस्, बाहिर कतै जाने होइन है। म एकछिन अञ्जलीको केसमा गएर आउँछु।
म ठिक भए पनि बेठिक भए पनि कसलाई के फरक पर्छ र यहाँ? मलाई कसैप्रति गुनासो छैन र अरू कसैले गरेको म प्रतिको गुनासो पनि मलाई सही हुने छैन। म नगरीलाई भेट्न जान्छु।
होइन, यो राम होइन भने टिका माला लाएर हिँडेछ त, कहाँ जान लाग्छ यो टाका? ओए त कहाँ जानला? यहाँ आइज त।
किन आउने नि? घुम्न जान्ला।
अनि घुम्न जान ला मान्छे टिका र माला लाएर जान्छन्? त पक्कै पनि भाग्न लायो। तँलाई बिचरी त्यो सोझी अञ्जलीको पाप लाग्छ, पाप।
पाप लागे लागोस् त बुढा, के गर्छौ? म जान लाग्यो, भाग्न लाग्यो, विदेश भाग्न लाग्यो, के गर्छौ?
तँ भाग्न पाउँदैनस्, तँलाई सजाय हुनुपर्छ।
के का सजाय? भागेकै हो, के गर्छौ बुढा?
ओइ पख, ओइ पख भने, ओ सुन्दिनस्, पख भने, सुन्दैन हेरे, ओइ पख भन्दैछु, ओइ ओइ पख भने। बाँच्ने उपाय नभएपछि भागेर छोडी छैन, कहाँ जाँदो रहेछस् तँलाई फटा म पनि हेरौँला नि। एक दिन न एक दिन तैँले सजाय भोग्नै पर्छ। यसको बाउ डेन्जरले गएर सम्झना पर्यो।
अब त म सबैको नजरमा गिरिसकेँ। अञ्जली, यसरी आफूले आफूलाई कमजोर नबनाऊ न। तिमीले केही चिन्ता लिनै पर्दैन, सबै ठिक हुन्छ। भगवान्ले पनि हेर्नुहुन्छ। अन्याय भएकाहरूलाई एक दिन अवश्य न्याय मिल्छ, बुझ्यौ? चिन्ता नलेऊ।
ए माइला, तिमी? थाहा छ दिदी, किडन्याप हुँदा स्वयं देख्ने माइला थियो। बिचरा, उसले त सबैलाई भन्ने कोसिस गर्यो, तर उसको कुरा कसैले बुझेन।
ए, उसले त मलाई त्यही दिन भन्न खोज्दै थियो, तर तिमीले पठाइहाल्यौ।
बिचरा, सोझो माइलाको कुरा कसले बुझ्ला र?
जे जे भयो छोडिदेऊ। पहिलाको कुरा भन्दा पनि अब कसरी अगाडि बढ्ने र घाउलाई कसरी मेटाउने भन्ने कुरा नि ठुलो हो नानी।
मलाई निस्वार्थ माया गर्ने भनेकै यही माइला हो दिदी। तर खोइ किन हो किन मैले नै माइलालाई नबुझेको जस्तो भइरहेछ।
चिन्ता नगर नानी, आफ्नो ख्याल राख्ने बेलामा यस्तो कुरा मनमा नखेलाएकै राम्रो हुन्छ। हिँड जाउँ।
डेन्जर भाइ, ओ डेन्जर भाइ, डेन्जर भाइ,
किन ठुलो ठुलो स्वरले कराउनु भएको छ त? हिजो आज गाउँलेहरू डेन्जरमाथि खुब खनिरहेछन्, किन ठुलो स्वर?
ठुलै गल्ती गरेँ नि त भाइ।
के गल्ती भन्नुहोस्?
छोरो समातिन्छ भनेर विदेश पठाउने बहानामा गाउँबाट भगाएरै छोड्यो होइन?
ए दाइ, नचाहिने कुरा नगर्नु न।
बिचरा त्यो अञ्जलीमाथि गरेको दुर्व्यवहार हामीलाई असह्य भयो।
के प्रमाण छ तपाईँसँग अञ्जलीमाथि भएको दुर्व्यवहारको?
प्रमाण त मुख बोल्छ भाइ, अनि अञ्जली बोल्छे। यहाँ कसैले पनि अन्याय गर्न पाउँदैन।
त्यसो भए तपाईँ के गलत के सही मलाई सिकाउन आउनुभएको
हो? सिकाउन आएकै हो म।
गाउँको सबै चेलीबेटी आफ्नै जस्तो लाग्छ, बुझ्नुभयो? बिहा गरिसकेका छोरीलाई माइतमा ल्याएर अरू केटासँग आउने तिमी चाहिँ सही, मेरो छोरी चाहिँ गलत।
तिमीहरूको ज्यादाती अलिकति बढी नै भयो भाइ।
काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ दाइ। यस्तो बठाई कुरा गर्न मलाई पनि आउँछ। मेरो छोरालाई मैले भगायो, के गर्छौ गर जाऊ,
के के गर्छु हेर्दै जाऊ, त्यति बेर थाहा हुन्छ।
केही नाप्दैन जाऊ। म पनि डेन्जर दादा हो, मेरो नाम पनि। ए भन्दे,
अञ्जली, ए अञ्जली, अञ्जली,
हजुर दाइ,
ए नमस्ते।
नमस्ते दाइ।
कहाँ गएर आएको तिमीहरू? म त एउटा कुरा गरौँ भनेर आएको।
के कुरा दाइ?
हेर अञ्जली, अब तिमी यसरी चिन्ता लिएर नबस। मैले तिमीले भनेको सम्पूर्ण कुराहरू समेटेर पुलिस चौकीलाई एउटा निवेदन लेखेको छु। अब तिमीले यसमा सही गर्नुपर्छ।
चौकीसम्म त नजाने होला दाइ।
अञ्जली, अब सधैँभरि यसरी दबिएर बस्ने कुरा पनि आउँदैन, केही न केही त गर्नै पर्छ नि।
दिदी के गर्ने भन्नुहोस् न।
खै नानी, म पनि अलमलमै परेँ, के गर्ने के नगर्ने। दाइ, हामी केही अप्ठ्यारोमा पऱ्यौँ भने?
हेत्तेरिका लाटी, तिम्रो पक्षमा बोल्ने हामी छौँ त, किन चिन्ता लिएको? तिमी डराउनु पर्दैन। हेर अञ्जली, प्रहरीकोमा उजुरी गर्दाखेरि डराउनु पर्दैन, बरु हामीले उल्टै न्याय पाउँछौँ। तिमीले ढुक्क भएर सही गर्दा हुन्छ।
हो अञ्जली, दाइको कुरा पनि सही नै हो। ढुक्कले पुलिस चौकीमा निवेदन हाल्दा भइहाल्यो नि।
ओ अञ्जली, नडर।
हुन्छ, म सही गर्छु।
ए भीम भाइ त यहाँ पो हुनुहुँदो रहेछ। बर्बाद भयो नि भीम भाइ।
के भयो र दाइ?
त्यो रामे छ नि, रामे त विदेश भाग्यो नि। म त्यो डेन्जरलाई छोरालाई किन भगाइस् भनेर भन्न गएको, मलाई त तथा नाम गाली गरे नि भाइ। जिन्दगी नबिर्सिने गरी चोट पुग्ने गरी गाली गरे भाइ।
मेरो कारणले गरेर सबैलाई दुःख भयो।
अञ्जली, अञ्जली,
अञ्जली,
होस् अहिले छोडिदिउँ, उसलाई आराम गर्न दिउँ, के गर्नुपर्छ पछि गरौँला।
अञ्जलीको दिमागमा नराम्रो छाप परेको छ।
भीम भाइ यो के भइरहेछ?
खै दाइ, के हो के हो, मैले पनि केही बुझ्नै सकिनँ।
अञ्जलीलाई म सम्हाल्छु है।
मेरो छोरा आइसकेपछि सबै कुरो सम्भव छ। कहाँ, कहिले, कुन बेला कसलाई ठिक पार्नुपर्छ त्यो मलाई मात्र थाहा छ, बुझिस्?
दाइ।
यो गाउँका स्यालहरूले मेरो बारेमा कसैले सोचे पनि हुन्छ।
के भइरहेछ ड्याड?
सब कुरा छफासै भइरहेछ।
अब अर्को काम?
अब एउटा काम गर्न पर्ने भइरहेछ।
कस्तो काम?
त्यो कस्तो काम हो भने नगरी र प्रेमको बारेमा उसको बुढालाई गएर भन्न पर्ने भइरहेछ।
कसको बुढालाई?
नगरीको बुढालाई।
जता हेरे पनि त्यस्तै छ।
के भयो बा? किन निराश देखिनु भएको छ नि?
के भनौँ नानी, त्यो अञ्जलीलाई रामेको सन्तानले गरेको व्यवहार देख्दा बैराग लागेर आउँछ।
त्यही त है बा, बिचरा अञ्जलीलाई कति गाह्रो भएको छ। ऊ आफ्नै घरमा पनि सुरक्षित छैन।
तैँले त्यो प्रेमलाई भेटेको कुरालाई लिएर आज मलाई त्यो डेन्जरले नराम्रोसँग वचन लायो। साह्रै मन दुखिरहेछ।
किन के भनेर बा?
भयो छोरी, छोड्दै।
भन्नु न बा।
तैँले त्यो प्रेमलाई भेटेको कुरालाई लिएर मलाई भन्नु नभन्नु भन्यो।
आज नगरीलाई भेटेर धेरै कुरा गर्नु छ। नगरी, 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 नगरी,
छोरी, अहिले त नजा, म जान्छु।
नगरी, नगरी।
के भयो प्रेम बाबु?
बा, नगरी खै त?
नगरी छैन, के भन्न पर्ने हो मसँग भन।
तपाईँलाई त के भन्नु पर्यो र? जे भन्नु थियो पहिल्यै भनिसकेँ, केही गर्नै सक्नु भएन।
बाबु, जे नहुनु थियो त्यो सबै भइसक्यो, छोडिदेऊ अब।
भइसक्यो भइसक्यो, सबै भइसक्यो, अब केही बाँकी रहेन, अब सकिँदैन होइन? यो सब हुनुमा तपाईँ पनि जिम्मेवार हो।
बाबु, यो सब नगरीको आमाको लागि भएको थियो, अब उनी मसँग रहेनन्।
हो, नगरीको आमा पनि रहेनन्, नगरी पनि त मसँग रहेनन् नि।
बाबु, तिमी खुरुक्क घर जाऊ, मसँग रिसाएर केही फाइदा छैन।
जान्न, अह म जाँदिनँ। नगरीलाई नभेटी त म जाँदै जाँदिनँ। के गर्न सक्नुहुन्छ गर्नुहोस्। तपाईँले हाम्रो सम्बन्ध देख्न सक्नु भएन होइन? म सब गरिदिन्छु यो सब। हामी एक भएको हेर्न सक्नु भएन होइन तपाईँले? तपाईँलाई के फाइदा भयो यो सब गरेर भन्नु त? के फाइदा भयो?
किन मेरो बा र मरिसकेको आमाको नाम लिएर तथा नाम भन्छौ?
दिदी, कता कता मेरो त जिन्दगी नै बिग्रिए जस्तो लागिरहेछ। मेरो कारण कसैलाई दुःख नहोस् भन्छु, तर आज सबैले मेरो कारणले दुःख पाइरहेछ।
अञ्जली, अञ्जली,
ए नगरी, भित्रै आउन।
ल हेर, कति धेरै चिन्ता लिएर बसेकी।
त्यही त नगरी, मैले कति सम्झाइसकेँ, मान्दै मान्दिनँ। एकचोटि तिमीले सम्झाइदेऊ न।
हेर अञ्जली, दुःख पीडा सबैलाई परिरहेको हुन्छ, तर दुःख पीडाको प्रकार मात्रै फरक हो।
हो नगरी, आफैले भोग्नु र अरूलाई सम्झाउनुमा धेरै फरक हुने रहेछ।
भोग्न त मैले पनि भोगेको छु अञ्जली, तर अहिले हेर त, प्रेम मलाई देखेपछि झन् पागल जस्तै व्यवहार देखाउन थालेको छ। कसरी सम्झाउनु उसलाई, म आफैलाई थाहा छैन।
खै म के भनौँ, म पनि त्यस्तै अवस्थामा गुज्रिरहेको छु। मैले आफूले आफूलाई त सम्हाल्न सकेको छुइनँ।
हामी कस्तो परिबन्धनमा पऱ्यौँ है अञ्जली।
ल भयो, अब दुईजनाले पिर लिनु पर्दैन। यो अञ्जलीले त अझ खाना पनि खाएकी छैनन्।
ल हो र अञ्जली, तिमी खुरुक्कन खाना खाने होइन त?
अब तिमी दुईजनाले धेरै पिर लिनु पर्दैन के? नरौ न अञ्जली। नगरी तिमी पनि नरौ त, नरौ न। तिमीहरू यसरी नै रोइराख्ने भए म पनि रोइदिन्छु। अञ्जली, अञ्जली उठ न, उज्यालो भइसक्यो। सुन न, आज मलाई एकजना मान्छेले भेट्न बोलाउनु भएको छ।
को भन्नु न,
म तिमीलाई उसको नाम पछि भन्छु नि है।
को अहिले भन्नु न।
तिम्रै समस्याको बारेमा कुरा गर्न जान लागेकी हो कि, पछि आएर भनिहाल्छु नि। म अहिले गएँ। अनि सुन्नुहोस् न,
भन्नुहोस् न।
हजुरले मलाई अञ्जलीको विषयमा केही कुराहरू गर्नु छ भनेर भन्नुभएको थियो।
के कुरा हो भन्नुहोस् न।
अञ्जलीको विषयलाई लिएर म एकदमै चिन्तित छु। कसरी हुन्छ यो समस्यालाई समाधान गर्नुपर्छ मैले।
कसरी समाधान गर्ने?
सुन, ल अब यो सबै कुराहरू अञ्जलीलाई गएर भनिहाल।
हामीले त यो विषयमा सोचेकै थिएनौँ। हुन्छ, अञ्जलीलाई गएर म अहिले नै भन्छु। जान्छु ल।
सुन न,
हजुर भन्नुहोस् त।
हाम्रो यो दुईजना बिचको कुरा छ नि, अन्तको चाहिँ नभन है।
हजुरले मलाई यति धेरै हेल्प गर्नुभएको छ, यो कुरा कतै बाहिर जाँदैन, ढुक्क हुनुहोस्। गएँ है।
ओके। परिस केटी, रामेश्वर प्रसाद उपाध्यायको फेला परिस।
प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर।